Guys, welcome back to the channel. Hope you guys absolutely fine. आज चाहिँ हामी नयाँ ठाउँ यो सुनसरीभित्रै पर्ने यो बर्जुताल भन्ने यो बर्जु गाउँपालिकामा आइरहेछौँ। लगभग लगभग 10 बजे हिँडेको, तर आज चाहिँ एकदमै लफडा भयो। म पनि यो ठाउँ कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम आएको होइन। आउँदाखेरि चाहिँ अब मैले गुगल म्यापमा हेरेँ, हेरिसके पछाडि ठ्याक्क इनरुवापट्टिको रुटबाट चाहिँ देखायो, लगभग लगभग एक घन्टाको रुट देखायो। त्यो बाटो आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि भित्रभित्रको बाटो रहेछ, गाउँको बाटो। हिँड्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, अलमल भयो क्या, त्यो बाटै कन्फ्युज भयो। अनि कसैले कताको बाटो देखाइदियो, कसैले कताको बाटो, गुगल म्यापले अर्कै बाटो देखायो, लफडा भयो। अनि त्यसपछि बल्ल बल्ल हामी त्यहाँ पुग्न लागिरहेछौँ। अहिले चाहिँ हामी यो चिम्डी भन्ने ठाउँमा आइपुगिरहेछौँ। चिम्डीबाट चाहिँ अब चाहिँ 5 मिनट मात्रै लाग्छ भनेर यहाँ हामी चियाहरू खायौँ यहाँनिर। अनि थोरै यहाँ चिया पसले दाइसँग पनि कुरा गरियो। अब यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरूलाई चाहिँ कतैको बाटो पनि नआउनुहोस् होइन, तपाईँ सिधै विराटनगर बर्गाछीसम्म आउनुहोस्। बर्गाछी आइसके पछाडि चाहिँ तपाईँहरू पश्चिमपट्टि लाग्नु होला होइन। त्यसपछि तपाईँ 15 मिनट जति तलतिर आइसके पछाडि, पश्चिम आए पछाडि तपाईँहरू चिम्डी भन्ने ठाउँ आइपुग्नुहुन्छ। चिम्डी भन्ने चोकमा आइपुगे पछाडि तपाईँहरूले कसैलाई सोध्नुहोस्, तपाईँहरूलाई त्यहाँ ठ्याक्कै ठाउँ देखाइदिन्छ। यहाँदेखि चाहिँ 5 मिनट मात्रै लाग्छ, एकदमै नजिकै रहेछ यहाँ चिम्डीदेखि। लगभग 1 घन्टाको बाटो झन्डै 2 घन्टै लाग्यो हामीलाई। बाइकमा कुदेको कुदै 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 थकाइ पनि लाग्यो। एकदमै नयाँ ठाउँ आउँदाखेरि कहिलेकाहीँ यस्तो च्यालेन्जहरू आउँछ है। अब तपाईँहरूलाई चाहिँ एकदमै सजिलो रुट पनि भनिदिएँ मैले, अनि सरी पनि भन्न चाहन्छु तपाईँहरूलाई। हप्तामा एउटा चाहिँ भिडियो लगाउँ भन्ने मेरो कोसिस थियो, तर अब व्यक्तिगत कामहरू हुन्छ यार, प्रेसर हुन्छ होइन, प्रेसर बढेपछि टेन्सन हुन्छ। अनि त्यो कामहरूले गर्दाखेरि अलिकति व्यस्त व्यस्त भइयो। आजदेखि चाहिँ अब हप्तै पछि एउटा एउटा भिडियो लगाउने एकदमै कोसिस रहनेछ। यो चाहिँ बर्जुतालमा दुईवटा इन्ट्रान्स होला, यो पनि त्यसमध्येकै हो। एउटा बर्जुताल भ्रमण गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत भनेर स्वागत बोर्ड राखेको रहेछ।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.
Guys, finally हामी चाहिँ अहिले यो बर्जु तालभित्र प्रवेश गरिसक्यौँ। यहाँ आउँदाखेरि अहिले आज एकदमै नराम्रो भइरहेछ हामीसँग चाहिँ। अब खासमा चाहिँ हामी आउँदाखेरि पनि बाटोहरू बिर्सेर होइन, धेरै अलमल भयो, त्यता पनि टाइम लस भयो। अनि आउनु चाहिँ आइपुग्यो, तर आइपुगिसके पछाडि चाहिँ के भयो भन्दाखेरि यहाँनिर लेकमा बोटिङहरू थियो रहेछ पहिला। पहिला मैले भिडियोहरूमा पनि देखिरहेको थिएँ। अहिले चाहिँ पुरै बन्द गरिएको रहेछ, बोटिङहरू पनि गर्न नमिल्ने, बोटिङहरू जम्मै बन्द छ। यहाँनिरको केही कामहरू गरिरहेको रहेछ। तर एउटा खल्लो लाग्यो भनौँ न, नराम्रो लाग्यो। यत्रो टाढो यात्रा गरेर आइसके पछाडि बोटिङ गरौँला, बिचमा जाउँला भन्ने रहर थियो।
भयो। अनि यहाँ चाहिँ ठ्याक्कै अहिले म उभिएर यो घुमिरहेको ठाउँ भनेको चाहिँ यहाँभित्र एउटा चिल्ड्रेन पार्क पनि बनाइएको रहेछ। चिल्ड्रेन पार्क यहाँ चाहिँ यस्तो छ, यहाँको नजारा। यस्तो छ। यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई सुरुमा प्रवेश शुल्क 25 रुपियाँ एकजनाको, अनि पार्कभित्र पस्नलाई चाहिँ 30 रुपियाँ एकजनाको। हुन त अब हाम्रो नेपालीहरूको बानी नै यस्तो है, हामी कुनै पनि काम सुरुवात गर्छौँ तर त्यसलाई संरक्षण, सम्वर्धन, मर्मत गर्ने काम भन्ने चाहिँ अब हाम्रो अब खोइ यो अब बानी नै छैन भनौँ न। यहाँ पनि अब विभिन्न चिजहरू बनाइएकै थियो रहेछ। सुरुमा लगानी चाहिँ गरिहाल्ने, तर त्यस पछाडि चाहिँ त्यो चिजलाई कन्टिन्युटी नदिने, भइसकेको कुरा बनिसकेको कुराहरूलाई चाहिँ नि मेन्टेनेन्स नगर्ने जस्ता कुराले चाहिँ हेर्नु नि अब वान टाइम युजको जस्तै भइरहेछ क्या यो चिजहरू। सो गाइज, अब लेकमा बोटिङ गर्ने ठाउँ चाहिँ यही नै हो र बोटहरू अब चल्दैन हैन, अब केही गर्न सकिँदैन। एउटा सबै चिजको आफ्नो आफ्नो रुल हुन्छ हैन, त्यो रुललाई हामीले मान्नै पर्छ। लेक निकै ठुलो यस्तो यो चाहिँ एउटा मात्रै हो, यहाँ त 3-4 वटा लेक छ है। त्यसमा चाहिँ यो एउटा अहिले चाहिँ अब अरू लेकहरू चाहिँ सुकाइरहेको रहेछ, यो लेकमा चाहिँ पानी भएको लेक चाहिँ अहिले यो मात्रै हो। ठुलो छ है, त्यो पर पछाडि देखेको त्यो टापुमा जाने रहर थियो। बोटहरू चाहिँ यसरी थन्किरहेको अवस्था। यो लेकको वरिपरि हिँड्ने बाटो चाहिँ यस्तो छ, दुवैपट्टि बिरुवाहरू। सुकाइएको भनेको लेक चाहिँ यही हो। लेकको टुर यति नै आजलाई हैन। अब मौसम पनि एकदमै बिग्रिसक्यो, पानी पर्नै लागिसक्यो। अनि फेरि अब हामी लगभग लगभग विराटनगरको छेउमा छौँ भने चाहिँ हामीलाई 1 घन्टा जति फर्किनलाई लाग्छ हैन। त्यस कारणले हामी यहाँदेखि अब फर्किनुपर्छ। तपाईहरुलाई भ्लग कस्तो लाग्यो हैन, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। जसले सब्सक्राइब गरिदिइसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुको सब्सक्राइबले गर्दाखेरि आज चाहिँ अलिकति भ्लग गरौँ भन्ने उत्साह जागेर आउँछ है। हस् त, धन्यवाद।